अर्ग्यानिक स्टोरी भनेको छौँ, नेपालमै लेखिएको चलचित्र, नेपाल नेपाली हो, गाउँ गाउँ नै हो, माया माया नै हो होइन, मर्ने मर्ने नै हो, तपाईँहरू तपाईँहरू नै, म म नै हो कि।
मुभी रमाइलै बनेको रहेछ। जुन खालको दर्शकहरूको प्रतिक्रियाहरू आइरहेको थियो, जुन
मजा आयो। आफ्नो मुभी हेर्दा पनि हाँस्यो होइन, रुनुपर्ने सिनमा रोइयो, सिरियस हुनुपर्ने सिनमा सिरियस भयो।
त्यो ब्याक हिस्ट्री थाहा छैन कि, सो यो चलचित्र हेऱ्यो भने त्यो नयाँ कुरा थाहा पाइन्छ र त्यही माया पिरतीलाई चाहिँ नयाँ वेमा चाहिँ देखाइएको।
सुधि तामाङको श्रीमती हुँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ त?
काम गरिसकेपछि मैले धेरै सिरियलहरूमा पनि गर्ने मौका पाएँ। म पहिलो फिल्म उहाँसँग गर्न पाउनु चाहिँ मेरो जीवनको लागि चाहिँ एकदम लक्की हो, मेरो लागि उहाँ लक्की।
फिल्म एकदम सुपर, हेरेको हेरे गराउँथ्यो, पुगेको थिएन, सिद्धिहाल्यो, त्यही अलिक खल्लो भयो, अझै भइदियो हुन्थ्यो जस्तो भएको थियो।
नेचुरल सिनहरू छ,
राम्रो छ, एकदम राम्रो छ, सबैले हेरिदिनु होला,
सबैले हेर्नुपर्छ।
एकदमै राम्रो लाग्यो, इन्टरटेनिङ लाग्यो अनि गौरव दाईको पर्फर्मेन्स एकदमै पहिलेबाट मलाई राम्रै लाग्छ, सो यो मुभीमा पनि एकदमै राम्रो लाग्यो।
सुनहरू पनि यसरी गाउँ गाउँमा गएर बनाएर महिनौ दिन बस्नु हुँदो रहेछ, यो एउटा राम्रो एउटा।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला।
सो अब हामीसँग चाहिँ नम्बरी सुनको टिम मेम्बर्स नै हुनुहुन्छ होइन। आज पहिलो दिन कस्तो रह्यो, एक्साइटमेन्ट कस्तो थियो, नर्भसनेस कस्तो थियो होइन, त्यो फिलिङ चाहिँ कस्तो भयो पहिला त्यहीँबाट जानु जसले भन्दा चाहिँ टिमलाई प्रश्न जसले भन्दा नि भयो।
अब यो खास अहिलेको यो जस मुभी रमाइलै बनेको रहेछ। जुन खालको दर्शकहरूको प्रतिक्रियाहरू आइरहेको थियो, जुन रमाइलो सिनहरूमा इन्जोय गरिरहनु भएको थियो होइन, त्यो देख्दा एज एन एक्टर अब खुसी नै लाग्यो भनौँ न। तर अब यो आजको दिन त अब हामीले भन्दा पनि अब त खास भन्ने त अब हजुरहरूले भन्नुपर्ने हो अब चाहिँ होइन, हामीले त गर्नुपर्ने चिजहरू गरिसक्यौँ होइन, आफूले जानेको बुझेको सिकेको सिकाएको सबै चिजहरू हजुरहरूमाझ पस्किसक्यौँ हामीले। अब इट्स यो टर्न भन्छु म त, हामीले त गर्नुपर्ने गरिसक्यौँ। तर एज अ होल प्याकेज जस रमाइलो छ मुभी, इन्टरटेनिङ छ।
ओके, तपाईँलाई कस्तो लाग्यो?
एकछिन यो
कस्तो लाग्यो मुभी?
यसो गर्नुहोस्, तपाईँ उता गएर खिच्नुहोस्।
राम्रो लाग्यो? कस्तो लाग्यो?
तपाईँ हिरोइन भन्दा तपाईँ उतै गएर बस्नुहोस्। हामी
मलाई चाहिँ एकदम रमाइलो लाग्यो मुभी आफैलाई। अनि हेर्दाखेरि जस होल मुभी हेर्दाखेरि चाहिँ बोरिङ लागेन। अनि त्यही हो, किनभने म पर्दामा आफूले आफूलाई हेर्दा एकदम इन्जोय गर्छु कि, सो मैले इन्टायर मुभी एकदमै इन्जोय गरेँ, एकदमै रमाइलो छ, एकदमै टिमले मिहिनेत गर्नुभएको छ। उहाँ दुईजना को एक्टरहरू एकदमै बेस्ट को एक्टर, डिरेक्टर पछाडि हुनुहुन्छ, प्रड्युसर अगाडि हुनुहुन्छ। यस मुभी ओभरअल हेर्दाखेरि चाहिँ एकदमै एन्टरटेनमेन्ट हुन्छ नि, एन्टरटेनिङ छ। अब शुक्रबार, शनिबार, आइतबार, सोमबार लगत्तै दिनहरू चाहिँ राम्रोसँग बित्छ भनौँ न।
तपाईँको के छ त?
मेरो एकदम राम्रो छ।
म त मरिसकेँ हो।
अरे एकदम एकदम रमाइलो छ। सबै दाइले के अरे नम्रताले भनिसक्यो, एकदम मजा आयो। आफ्नो मुभी हेर्दा पनि हाँस्यो होइन, रुनुपर्ने सिनमा रोइयो, सिरियस हुनुपर्ने सिनमा सिरियस भयो, जस मजा आयो। दर्शक भएर हेरियो, एकदम मजा, पैसा वसुल। हुन त पैसा तिरेको थिएन।
दुई चारजना दिदीबहिनीको आँखा आँसु पनि देखियो, खुसी लाग्यो। हामी चाहिँ मिहिनेत गरेको सफल भयो जस्तो लागेको छ, किनभने लास्टमा चाहिँ रुनु नि हाम्रो लागि सोच थियो, त्यही अनुसार बनाएको थियौँ, रुनुभयो। Thank you दर्शक र होल टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने अहिले चाहिँ हामीले सबै करेक्सन गर्दा गर्दा बेस्ट बनेछ।
सो अब यो जातको कुराहरूलाई लिएर धेरै न्युजहरू पनि धेरै जस्तो बनि पनि रहेको हुन्छ होइन, तर पनि फिल्ममा चाहिँ अब दर्शकहरूले चाहिँ केही नौलोपन पनि खोजिरहनु भएको छ कि भन्ने जस्तो पनि हुनसक्छ नि त, किनभने यो खालको स्टोरीहरू सायद हामी योभन्दा अगाडिका धेरै चलचित्रहरूमा पनि हेरिसकेका छौँ होइन।
निर्मलाजी यता आउनुहोस्, यहाँ आउनुहोस् त। निर्मलाजी।
अब अहिले अलिकति चलचित्रको ट्रेन्ड पनि अलिकति डिफ्रेन्ट भइरहेछ, दर्शकहरूले त्यसरी नै अलिकति डिफ्रेन्ट स्टोरीलाई चाहिँ अलिकति हेर्ने इच्छा पनि जाहेर गरिरहनु भएको छ नि त होइन। त्यो टाइममा चाहिँ नम्बरी सुनले चाहिँ दर्शक तान्न सक्ला त?
कसलाई सोध्नु भएको?
तपाईँलाई नै।
ए मलाई नै सोध्यो हो? यस्तो हो, किनभने कस्तो हुन्छ भने फिल्म त फिल्म नै हो होइन, अब त्यो स्टोरी नयाँ पुरानो भन्दा पनि स्टोरी स्टोरी लाइन नै हुन्छ। अब हामीले अर्ग्यानिक स्टोरी भनेको छौँ, नेपालमै लेखिएको चलचित्र, नेपाल नेपाली हो, गाउँ गाउँ नै हो, माया माया नै हो होइन, मर्ने मर्ने नै हो, तपाईँहरू तपाईँहरू नै, म म नै हो कि। खालि फरक के हुन्छ भने सेम कथालाई प्रेजेन्ट कसरी गर्ने हो नि त होइन। सो केही नयाँ तरिकाले प्रेजेन्ट गरिएको छ, लभ स्टोरी लभ स्टोरी नै हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर यो चलचित्र हेर्दाखेरि चाहिँ फुल अन एन्टरटेनमेन्ट चाहिँ छ मुभी होइन, एकदमै रमाइलो। अनि सँगसँगै त्यसमा चाहिँ होइन, जस्तो सुनको कथालाई लिएर जोडिएको छ नि, त्यो नयाँ छ नि त, इतिहासलाई जोडेको छ नि त पुरानो, सायद कतिजनालाई थाहा थिएन होला नि त। त्यसरी अझै पनि मैले पर्सनली भन्नुपर्दा म कति ठाउँमा सोद्धाखेरि मान्छेलाई सुन कसरी बनाइयो, पसल कसरी आइयो भनेर चाहिँ त्यो ब्याक हिस्ट्री थाहा छैन कि। सो यो चलचित्र हेऱ्यो भने त्यो नयाँ कुरा थाहा पाइन्छ र त्यही माया पिरतीलाई चाहिँ नयाँ वेमा चाहिँ देखाइएको हो।
सो धेरैजनाले एक्सन पनि मन पराइरहनु भएको छ होइन, दर्शकहरूले भन्ने भने चाहिँ एक्सन रमाइलो भइरहेको थियो भनेर भन्नुभएको छ होइन, के छ अब
त्यो रमाइलो डेफिनेटली दर्शकहरूले रमाइलो इन्जोय गरिदिनु भयो त्यो अब एज एन एक्टर खुसीको कुरा। तर त्यो सुटिङ गर्दा त खासै रमाइलो हुँदैन, एक्सन पार्टहरू गर्दा चाहिँ अलिकति गाह्रै चिज हो कि त्यो। अब त्यहाँ हल्का अहिले अलिअलि त्यो कट कट गरेर देखाइयो, मैले उसलाई लिएर दौडिरहेको, बोकेर भागेको
यता छोरी बिचमा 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 सानी
नि त्यही त,
होइन।
नम्रता
तर त्यो सुटिङ गर्दा एउटै चिज एटलिस्ट तिनचोटि त गर्नुपर्छै पर्छ, एटलिस्ट तिनचोटि त हामी नर्मली फिल्म मेकिङमा तिनचोटि त हुन्छै हुन्छ होइन।
जम्मा तिनचोटि थिएन है प्लिज
त्यो बाहेक अब टेक्निकल प्रब्लम कहिले
छैन, तर त्यो दौडिँदा कम दौडेको थियो त, गाउँ माथिदेखि तलसम्म दौडेछ, फेरि तल झऱ्यो, गाडी चल्दैन, फेरि दौडेर हिँडेर माथि जाऊ होइन, फेरि दौड के।
1-2 किलोमिटर अझ बढी थियो।
जम्मा 1-2 किलोमिटर थियो त्यो।
एकछिन अरू पनि छन्, विनोदजीले पनि के भन्नुहुन्छ कि एक्लै बोलाएर यही विषयमा
के विषयमा भनिरहेको थियो?
यो
दौडिने
अब एक्सन
एक्सनको विषयमा
विषयमा, हान्ने विषयमा म
एक्सनको विषयमा त अब यस्तै हो, त्यही हो।
चोटपटक।
अब हेरुन्जेल अब पर्दामा जति देखिन्छ त्यति कुराले जजमेन्ट हुने हो होइन। बाँकी अब कलाकारहरूले टेक्निकल टोलीले त एकदमै धेरै मिहिनेत गरे हुन्छ। अब त्यो फाइट गर्दा गर्दै अब किरणजी र हाम्रो गौरव दाईको त चाहिँ कसैको कोही ढाडमा यस्तो पुष्पा हुने, कोही कोही यस्तो यस्तो बस्ने, हिँड्दाखेरि यस्तो यस्तो हुनेसम्म पनि भएको थियो।
निधार ठोक्यो
तर त्यस्तो बावजुद पनि के अरे एभ्री डे एक्सन गरेर पनि अब यो लेभलको एउटा एक्सन चाहिँ देखाउन सक्यो, जसमा इन्जोय गरिदिनु भयो। अब त्यतिकै लागि त नि हामी कलाकारले अरू त अब के सुन पनि हामीलाई दिँदैनन् रहेछन् होइन। अब अरूहरूलाई त कलाकारले पाउने भनेको यति माया हो, सबैजनाले एप्रिसिएट गरिदिनुहुन्छ, त्यही नै हो हाम्रो सम्पत्ति।
होइन, अर्को होइन।
त्यसैमा हामी एकदम खुसी छौँ।
अनि देव दाई, स्पेसली देव दाई होइन, देव दाईलाई म एकदमै धेरै सम्झिन चाहन्छु, thank you पनि भन्न चाहन्छु, किन देव दाईले त्यो फाइट गर्ने माहौल यस्तो मिठो होइन, एक्टरलाई यति सम्हालेर गरिदिनु भएको थियो, कतै होइन त्यो इन्डाइरेक्ट रूपमा हामीलाई चोटपटक लाग्यो, तर जानी जानी कुनैलाई कसैलाई पनि केही त्यहाँ हुन्छ नि हार्मफुलै भएन कि त्यो इन्भाइरोमेन्ट।
देव दाई
सो मेन होइन देव दाईलाई चाहिँ एकदमै साउट आउट टु देव दाई।
अब त्यो जानी जानी त कसले गर्छ र होइन, नजानेरै अन्जानमै हुने हो। तर या एक्ज्याक्टली, तर त्यो फाइट सिक्वेन्सहरू गराउनलाई देवदाईले जुन खालको एउटा त्यो इन्भाइरोमेन्ट गरिदिनु भयो, एक्टरलाई जो सजिलो गराइदिनु भयो, त्यसको लागि चाहिँ या साउट आउट टु देवदाई।
देव दाई यस,
यस दाई
हामीसँग सानो नायिका पनि हुनुहुन्छ है, हजुरलाई कस्तो लाग्यो?
हजुर,
रमाइलो भयो फिल्म खेल्न? ओके, सो दुईजनामा को चाहिँ तपाईँको फेभरेट?
उसले म भनिसकेको खास म अघि नै
भनिसक्नु भयो। कसले माया गर्नुहुन्छ तपाईँलाई बढी?
कसैले पनि गर्दैन होला।
कसैले पनि गर्दैन?
बाबाले होला नि,
कसले गाली गर्नुहुन्छ तपाईँलाई बढी? ड्याडीले?
ड्याडीले नै हो त्यो पनि।
ड्याडीले बढी गाली गर्नुहुन्छ हो? ओके, अनि सानो नम्रता भएर खेल्न मजा आयो हो? तपाईँले फिल्म कसरी बुझ्नुभयो त? के रहेछ स्टोरी अलिकति सुनिदिउँ न त, के को बारेमा हो फिल्म?
बस्नुपर्छ कि त्यो
के को? अलिक ठुलो स्वरले बोलिदिनुहुन्छ?
नम्बरी सुनको, म ठुलो भइसकेँ नि त, नम्बरी सुनको।
नम्बर ए हो।
एकदमै राम्रो लाग्यो है। यो चलचित्रमा सानो पार्ट मेरो पनि छ। यो आफ्नो चलचित्र भन्दा नि एज अ दर्शकहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कथा एकदमै राम्रो छ, कन्टेन्ट एकदमै राम्रो छ, कन्टेन्ट वाइज सबैजनाले हेरिदिनु होला। सबैजना व्यक्तिहरूले चाहिँ आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला। पक्कै पनि फिल्म नहेरिकन कस्तो छ भनेर समीक्षा गर्न सकिन्न। फिल्म हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै रमाइलो फिल हुन्छ होला।
बुद्धि तामाङको श्रीमती हुँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ त?
त्यो चाहिँ मेरो चलचित्रमा पनि डेब्यू हो यो मेरो होइन। अनि त्यहाँमाथि आदरणीय अग्रज दाई बुद्धि तामाङ दाईसँग चाहिँ मैले जुन एउटा काम गर्न पाएँ, एकदमै त्यो त छुट्टै एक्साइटेड त छँदैछु, तर रिल लाइफमा र रियल लाइफमा चाहिँ धेरै फरक भइ नै हाल्छ। रिलमा उहाँसँग काम गर्न पाउँदा मलाई लाग्छ उहाँसँग काम गरिसकेपछि मैले धेरै सिरियलहरूमा पनि गर्ने मौका पाएँ, मुभीहरू पनि धेरै कुराहरू आइरहेछ। यो चाहिँ पहिलो फिल्म उहाँसँग गर्न पाउनु चाहिँ मेरो जीवनको लागि चाहिँ एकदम लक्की हो, मेरो लागि उहाँ लक्की चार्म हो।
हस् हस्, thank you. नायिकाज्यू पनि हुनुहुन्छ, फिल्म हेर्न आउनुभएको छ होइन, कस्तो लाग्यो फिल्म विशेष?
हजुर, एकदमै राम्रो लाग्यो, इन्टरटेनिङ लाग्यो। अनि गौरव दाईको पर्फर्मेन्स एकदमै पहिल्यैबाट मलाई राम्रै लाग्छ, सो यो मुभीमा पनि एकदमै राम्रो लाग्यो। अनि त्यही नै हो, रमाइलो छ, त्यति नै हो।
सो मनोरञ्जन लिन आउनुभयो कि सुन लिन आउनुभयो त?
दुवै सुन त पाइएन, खै दिनुहुन्छ कि?
ओके, सायद पक्कै पनि लकी ड्रबाट हुन पनि सक्छ होइन। त्यसै गरी दर्शकले यो चलचित्र किन हेर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा त्यो के भन्छ फ्यामिली ड्रामा पनि समेटिएको छ, प्लस लभ स्टोरी छ, अरूभन्दा पनि त्यो सोसाइटीमा हाम्रो नर्मल भइराख्ने कुराहरू छ, त्यसैले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो यो फिल्मले एउटा बदलावको कुराहरू पनि सायद उठाउँछ होला, या फेरि इतिहासकै कुरा पनि उठाउँछ होला होइन। त्यो इतिहास र मोडर्न एरालाई ठिकै कम्बाइन गरेर जुन एउटा स्टोरी आउँछ नि होइन, त्यो स्टोरी चाहिँ युथले चाहिँ कतिको मन पराउँछ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब जस हामी जति भए पनि हामी सोसाइटीमै बाँचिरहेको हो होइन, अनि त्यही भएर हामी पहिल्यै त्यो टाइमबाट आएको कारणले गर्दाखेरि युथले मेबी मन पराउनु हुन्छ होला, किनकि त्यो रोमान्सको पार्टहरू पनि छ होइन, पछि गएर हामी पनि त्यो फेस गर्नुपर्छ नि त सोसाइटीमा डिफ्रेन्ट प्रब्लमहरू, सो मन पराउनु हुन्छ जस्तो लाग्छ।
Okay, thank you so much.
कथावस्तु विषयवस्तु
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो मुभी हेर्नलाई प्यासन छैन, मुभी हेरिराख्नु बस्न सक्दिनँ, तर यो मुभी चाहिँ कस्तो भने चाहिँ यति छिटो सकिएर भन्ने भयो, फेरि हेर्छु, फेरि once more. Thank you.
एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
एकदमै एकदम मेरो लाइफमा चाहिँ यो तेस्रो फिल्म हो नेपाली, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरहरूलाई?
धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
सुन त नम्बरी नै हो नि त होइन।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ। समयगान त पहिला, पछि वियोगान राम्रो छ एकदमै। Thank you so much.
एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। Thank you.
Film एकदम सुपर, हेरेको हेरे गराउँथ्यो, पुगेको थिएन, सिद्धिहाल्यो, त्यही अलिक खल्लो भयो, अझै भइदियो हुन्थ्यो जस्तो भएको थियो, तर सिद्धियो।
एकदम राम्रो छ, नेचुरल सिनहरू छ,
राम्रो छ, एकदम राम्रो छ, सबैले हेरिदिनु होला,
सबैले हेर्नुपर्छ।
फिल्म राम्रो बनेको छ, सबैले हेर्नु होला। अब त्यही
रमाइलो छ, इन्टरटेनमेन्ट कमेडी।
कस्तो लाग्यो फिल्म?
एकदम धेरै राम्रो लाग्यो। नम्बरी अब नम्बरी 2 बन्नुपर्छ होइन दिदी? त्यसै सबैले
आफ्नै फिल्म सबैसँग दर्शकको ताली कति पाइयो?
एकदमै एकदमै उहाँहरूको एकदमै खुसी, उहाँको अनुहारमा एकदमै त्यो ह्याप्पी। अनि त्यो सुनहरू छन् नि होइन, देखा जुन त्यो सुन मात्र भएर नहुने रहेछ, बिल चाहिँदैछ, बिल गर्न बिर्सिनु भएको रहेछ। त्यो बिलले गर्दाखेरि श्रीमती पनि घुमाउनु भयो। अब अर्को 2मा चाहिँ नघुमाउनु भनेर हामी चाहिँ कथावस्तुलाई चाहिँ होइन। हजुर ल, एकदम खुसी लाग्यो, ल thank you, धन्यवाद।
एकदम एकदम राम्रो लाग्यो, एकदम राम्रो छ, एकदम राम्रो। सुनको कारण पनि यस्तो हुँदछ भन्ने।
दर्शकलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भनिदिनुहोस्, मैले टिभी हो भनेर
राम्रो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो छ,
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, धेरै वर्ष पछाडि नेपाली फिल्म हेऱ्यो, धेरै राम्रो लाग्यो।
एकदम राम्रो, धेरै अहिलेको नेपालमा चाहिँ यो राम्रो छ, अरू फिल्महरूभन्दा धेरै राम्रो छ।
एकदम
धेरै राम्रो छ। कस्तो लाग्यो फिल्म?
एकदमै बवाल लाग्यो। जे होस् के कालीको एक गोरी आउँछ होइन, डाइलग चाहिँ दामी लाग्यो,
धेरै राम्रो लाग्यो,
राम्रो लाग्छ।
हाम्रो सानो दर्शकलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्छ र?
फिल्म कस्तो लाग्यो? राम्रो छ? मजा आयो फिल्म हेर्न?
यता बोलिस न।
नम्बरी सुन भनिदिनुहोस् न त एकचोटि। नम्बरी सुन
नम्बरी सुन भन्न त आउँदैन ल, बाई गरिदियो।
कस्तो लाग्यो सर?
राम्रो छ, राम्रो छ। बाई गरिदिन्छु। फिल्म राम्रो छ भन्दैछु हेर्न।
कस्तो लाग्यो?
राम्रो छ है, एकदम राम्रो
लाग्यो।